उत्पत्ति 2 अध्यायको 15 मा परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो अनि बगैँचालाई हेरचाह गर्नको निम्ति परमेश्वरले राखिदिनु भयो। मान्छे जातिको सबैभन्दा पहिलो कर्तव्य के थियो भने यो बगैँचालाई देखरेख गर्नु थियो। That was the first assignment. मान्छे जातिले पाएको सबैभन्दा पहिलो कर्तव्य चाहिँ यो बगैँचालाई देखरेख गर्नु थियो। हेर्नुहोस् है, अनि यो बगैँचालाई देखरेख गर्दै जाँदा गर्दै जाँदा के हुन्थ्यो भने डल्लै सृष्टि चाहिँ मान्छेको अधीनमा आउँदै जाने परमेश्वरले प्रक्रिया बनाएको थियो। किनभने जुन कुरोलाई तपाईँले स्याहार्नै हुन्न त्यो कुरोलाई तपाईँले अधिकार गर्न सक्नुहुन्न। जुन कुरोलाई तपाईँले वास्ता गर्नुहुन्छ त्यो कुरोलाई तपाईँले अधिकार गर्न सक्नुहुन्छ। जुन कुरोलाई तपाईँले नर्चरै गर्नुहुन्न तपाईँले त्यो कुरामा त कहिले पनि अधिकार पाउनुहुन्न। If you don't nurture your marriage, तपाईँको वैवाहिक जीवनलाई तपाईँले स्याहार सुसार गर्नु भएन भने नि म्यारेजबाट, वैवाहिक जीवनबाट तपाईँको अधिकार हटेर जान्छ, लोग्ने सस्ने टाढो हुन्छ। तपाईँको सम्बन्धहरूलाई तपाईँले नर्चर गर्नु भएन, स्याहार सुसार गर्नु भएन भने तपाईँको सम्बन्ध टाढिँदै जान्छ। तपाईँलाई थाहा छ नि होइन हजुर, सम्बन्ध पातुलो हुँदै जान्छ। हेर्नुहोस् है, पास्टर बाबुहरू, मण्डलीलाई तपाईँले नर्चर गर्नु भएन, स्याहार सुसार गर्नु भएन भने नि मण्डलीसँग तपाईँको सम्बन्ध पातुलो हुँदै जान्छ। विश्वासीसँग तपाईँको सम्बन्धै छैन। आइतबार एक दिन मात्रै आएर विश्वासीहरूलाई चर्चमा आएर जय मसीह भन्दै हुनुहुन्छ भने हप्ताको 6 दिन चाहिँ पास्टर बाबु उबेर कुदाउनुमै व्यस्त हुँदै हुनुहुन्छ भने तपाईँ पछि नभन्नुहोस् विश्वासीले किन मैले भनेको टेर्दै टेर्दैन हौ, विश्वासीहरू के भयो हाम्रो चर्चको त नभन्नुहोस्। किनभने जुन बगैँचालाई तपाईँले स्याहार्नुहुन्न नि त्यो बगैँचासँग तपाईँको सम्बन्ध टुक्रिएर जान्छ। आमा बाउहरू, छोराछोरीलाई तपाईँले स्याहार्नु भएन। सानो नानी हुँदाखेरि ए यसलाई पुरा डिस्टर्ब गरे, मोबाइल हेर, मोबाइल हेर, मोबाइलको भरमा, ट्याब्लेटको भरमा, टेलिभिजनको भरमा, त्यो टेलिभिजनमा उफ्रिहिँड्ने कार्टुनको भरमा तपाईँको नानी हुर्काउँदै हुनुहुन्छ भने नि एक दिन तपाईँले तपाईँको नानीमाथि अधिकार गर्ने तपाईँले केही पनि मौका पाउनुहुन्न। किनभने तपाईँले नानीलाई स्याहार्नै भएन। तपाईँको नानी हुर्काउने चाहिँ टेलिभिजन भयो, तपाईँको नानी हुर्काउने चाहिँ युट्युब भयो, तपाईँको नानी हुर्काउने चाहिँ के भयो हजुर, मोबाइल भयो, तपाईँको नानी हुर्काउने चाहिँ आइप्याड भयो। त्यसले गर्दा अधिकार चाहिँ आइप्याडले पाउँछ। यसले गर्दा त्यो यो दिनमा तपाईँको भन्दा शक्तिशाली आवाज चाहिँ युट्युबले बोलिराखेको छ तपाईँको छोराछोरीको जीवनमा। तपाईँभन्दा शक्तिशाली आवाज चाहिँ इन्स्टाग्रामले बोलिराखेको छ तपाईँको छोराछोरीको जीवनमा। तपाईँभन्दा शक्तिशाली आवाज चाहिँ नि आज सोसियल मिडियाले बोलिराखेको छ तपाईँको छोराछोरीको जीवनमा। त्यसले गर्दा तपाईँले भनेको सुन्दैन, उनीहरूले भनेको सुन्छ। किनभने उनीहरूको जीवनलाई तिनीहरूले स्याहारिराखेको छ, तिनीहरूले स्याहारिराखेको छ। If you don't nurture anything, केही कुरोलाई तपाईँको जीवनमा तपाईँले स्याहार्नु भएन भने बोल्ने अधिकार पाउनुहुन्न, बोल्ने अधिकार पाउनुहुन्न। एउटा छोरी थियो, म जहिले पनि यो घटना भन्छु। एउटा छोरी थियो ग्याङटोकको एउटा रेस्टुरेन्टमा हामी सेवा सकेर बेलुका ढिलो भयो अनि सेवा सकेर हामी खाना खानु गएको थियौँ। खाना खानु जाँदाखेरि त्यो रेस्टुरेन्टको भाइ चिनेको थियो अनि उसले धेरै बेरसम्म हामीलाई रेस्टुरेन्ट खोलै राखिदियो। अनि हामी जाँदा झन्डै राति 11-12 बजेछ। 12 बजी पनि उसले रेस्टुरेन्ट खोलै राखिदियो हाम्रो लागि। अनि हामी गएर खाना खानु गएको त एकजना छोरी रहेछ। अनि त्यो छोरी चाहिँ एउटा सोफामा लम्पसार परेर सुतिराखेको रहेछ। अनि मैले यसो हेर्ने बित्तिकै मैले चिनेँ, अपुइ यो नानी त फल्नाको छोरी हो, फल्ना मान्छेको छोरी हो। अनि मलाई माया लागेर आयो। अनि मैले त्यो नानीलाई छेउमा गएँ, नसामा धुत्त रहेछ, पुरा मातेर ट्रिपमा बसिराखेको रहेछ। अनि मैले त्यो छोरीलाई भने, छोरी के भएको यस्तो, तिमी त राम्रो घरानाको मान्छे पो त, तिम्रो बाबु आमालाई हेर त, आजको दिन तिम्रो आमा बाउले तिम्रो कति फिक्री गर्थे होला, तिम्रो कति सुर्ता गर्दै होला, छोरी छैन घरमा, राति 12-1 बजिसक्यो, हुर्किएको छोरी कहाँ गयो कसो गयो अत्तालिराखेको होला तिम्रो आमा बाउ। अनि तिमी चाहिँ यहाँ सोफामा यसरी गति छाडेर बसिराखेको छौ, हस्पिटल के अरे यो रेस्टुरेन्टमा केटै केटा स्टाफ मात्रै छ, अनि तिमीलाई के गर्यो भने के हुन्छ? मैले सम्झाएँ त्यो छोरीलाई। अनि त्यो छोरीले के भन्यो भने नि, अङ्कल म कहाँ जानु? मैले भने तिम्रो यस्तो राम्रो घर छ, गो, तिम्रो परिवार छ, जाऊ आमा बाउकोमा। अनि छोरीले भन्यो, अङ्कल त्यो घर होइन त, त्यो त एउटा बिल्डिङ मात्रै हो। अनि त्यो घरभित्र बस्ने मेरो आमा बाउ होइन, त्यो घरमा धनी मान्छे बस्छ। अनि त्यो छोरीले भन्यो, अङ्कल आज म यो सोफामा किन सुत्दैछु भने मलाई त्यो घरको पलङभन्दा यो सोफा न्यानो लागेर आउँछ, अनि त्यो घरको ओछ्यानभन्दा यो सोफा मेरो लागि शान्ति दिने ठाउँ भएको छ। त्यो घरमा जब म सानोबाट हुर्केँ, मैले कहिले पनि दुःख भन्ने कुरा देखिनँ। मेरो बाउले मलाई यति धेरै पैसा दियो मलाई, तर मेरो बाउले मैले गरेको माया कहिले पनि बुझेन। त्यो छोरीले आँखाभरि आँसु पारेर भन्यो, एक दिन मैले एलकेजीमा हुँदै गर्दा नक्सा बनाएँ, एउटा कार्डमा नक्सा बनाएँ। अनि त्यो कार्डमा नक्सा बनाइकन मैले मेरो बाउलाई my family भनिकन देखाएँ। अनि मेरो मैले गर्नु सक्ने कुरा त्यो थियो, मैले देखाएँ। अनि बाउले यसो हेऱ्यो, छेउमा राख्यो। अनि भोलिपल्ट मैले हेरेको त बाउले त्यो नक्सा डस्टबिनमा फ्याँकिदिइराखेको रहेछ। म ठुलो भएँ, हुर्केँ, मेरो स्कुलमा मैले भायोलिन सिकेँ अङ्कल। अनि भायोलिनको एक दिन कन्सर्ट थियो स्कुलमा, सबै प्यारेन्ट्सहरूलाई बोलायो। मैले पनि मेरो बाउलाई भने, आज स्कुलमा मेरो भायोलिन प्रेजेन्टेसन छ, आउनुहोस् न। मेरो बाउले भन्यो, मेरो अफिसमा ठुलो मिटिङ छ, म आउनु सक्दिनँ। अनि 5000 रुपियाँ मलाई सट्टै दिएर गयो बाउ, इन्जोय योरसेल्फ। मेरो घरको भित्ताको टाइल्सहरू वर्षैपछि मेरो बाउले बदली गरिदिन्छ, मेरो बेडसिटहरू महिनैपछि बदली हुन्छ अङ्कल। तर त्यो सबैभन्दा बेसी मैले मेरो बाउको माया खोजेको थिएँ। I was looking for my dad. मेरो बाउको जब मैले माया पाइनँ नि, त्यो नानीले यसो भन्यो, मेरो बाउबाट कतै एटेन्सन कुनै पाउँछु कि भनिकन मैले स्कुलमा बदमास गर्नु थालेँ। अनि बदमास गर्दा एक दिन म अनि मेरो साथीहरूलाई जेल पनि लग्यो, थानामा लग्यो। अनि थानामा लाँदाखेरि म खुसी भएँ, किनभने थानामा छुट्याउनु त मेरो बाउ आउँछ। अनि बाउको अँगालोमा म रुनु सक्छु, बाउले मलाई अँगालो मार्छ होला। तर थानाको मान्छेलाई पैसा दिइकन बाउले मलाई छुट्यायो। अनि बाउले के भन्यो भने, तँ चाहिँ परिवारको लागि कलङ्क भइस्, तँ चाहिँ परिवारको लागि धब्बा भइस् भनिकन थानाबाट निस्किने बित्तिकै मेरो बाउले भन्यो। अनि मेरो बाउ गाडीमा चढेर गयो। अङ्कल, मेरो बाउको माया मात्रै खोजेको थिएँ मैले। I have everything, सबै छ मेरो घरमा, पैसा रुपियाँ छ, तर मैले मेरो बाउको अँगालो कहिले पनि पाइनँ। आज म it's broken life. तपाईँले जुन कुरोलाई स्याहार्नुहुन्न नि, त्यो कुरोमाथि तपाईँले अधिकार पाउनुहुन्न। तपाईँको छोराछोरीसँग कतिको समय बिताउँदै हुनुहुन्छ? छोराछोरीको कथालाई तपाईँ कति सुन्दै हुनुहुन्छ? तपाईँको सबैभन्दा शक्तिशाली पुलपिट चाहिँ नि तपाईँको डाइनिङ टेबल हो। जहिले पनि म भन्छु, डाइनिङ टेबलमा छोराछोरीलाई सँगै राखेर वरिपरि राखेर खाना नखाएको कति भयो? When was the last time तपाईँको छोरासँग तपाईँको हृदय खोलेर बात मारेको कहिले भयो? कति भयो? कति भयो? मजा लाग्छ तपाईँ एक्लै बसेर डाइनिङ टेबलमा खाना खानु? When was the last time?
तपाईँको छोरीलाई तपाईँले अँगालो नमारेको कति भयो? कति भयो? बाउहरू, म तपाईँलाई सोध्दैछु, तपाईँको छोरामाथिको शिरमा हात नराखेको कति भयो तपाईँ? मैले हिजो मात्र कतिजनालाई सिकाउँदै थिएँ, ढोग्नुपर्छ। कतिजनाले बुझ्दैन होला ढोग्नुको अर्थ के हो, तर एभ्री टाइम तपाईँले तपाईँको छोराछोरीलाई आशिष दिनुहुन्छ नि, तपाईँले छोराछोरीलाई छुने मौका दिनुहुन्छ। Touch your children. यदि तपाईँले त्यो छोराछोरीलाई छुनु भएन भने नि, एक दिन कसैले तपाईँको छोराछोरीलाई छुन थाल्छ। And that is dangerous. तपाईँको नानीलाई तपाईँले छुनु भएन भने एक दिन तपाईँको छोरीलाई कसैले छुन थाल्छ। तपाईँको छोरालाई तपाईँले छुनु भएन भने तपाईँको छोरालाई छुनेमा अर्को मान्छे छ। Touch your children. अँगालो मार्नुहोस्। मेडिकल साइन्सले पनि यही भन्छ, तपाईँको नानीलाई तपाईँले दिनमा 23 पल्ट अँगालो मार्नुभयो भने नि आमा बाउकोबाट हर्मोन बग्छ अरे, अनि त्यो हर्मोनले चाहिँ परिवारमा बन्डिङ ल्याउँछ अरे। When was the last time? हजुर, हाम्रो नेपाली जाति त्यसै पनि प्रेमबाट वञ्चित भएको जाति हो। तपाईँको आमा बाउले तपाईँलाई माया गरेन होला सायद, तपाईँ नेपालको क्याम्पमा माया लाग्दो प्रकारले हुर्किनु भयो होला, तपाईँले भात खाए कि खाने त्यो पनि सोधेन होला सायद, तपाईँ कस्तो प्रकारले हुर्किनु भयो तपाईँको आमा बाउलाई मतलब पनि थिएन होला सायद। दिनभरि गिटी कुटेर आएर बेलुका सुत्ने आमा बाउलाई के मतलब, के मतलब? तर यो देशमा परमेश्वरले तपाईँलाई ल्याउनु भएको छ। यो देश आशिषको देशमा परमेश्वरले तपाईँलाई ल्याउनु भएको छ। के तपाईँको छोराछोरीलाई तपाईँले माया गर्दै हुनुहुन्छ? I love you भन्दै हुनुहुन्छ तपाईँको नानीहरूलाई? तपाईँको परिवारमा तपाईँको मुखबाट निस्किँदैछ, छोरा म तपाईँलाई माया गर्छु, म तँलाई माया गर्छु। छोराछोरी आमा बाउलाई भन्दै हुनुहुन्छ, ड्याडी I love you. फेसबुकमा नभन्नुहोस्, वाक्कै भयो फेसबुकमा भन्नेहरूको हल्ला देखेर। फादर्स डे नमनाउनुहोस् चर्चमा, घर घरमा फादर्स डे मनाउनुहोस्। मदर्स डे नमनाउनुहोस् चर्चमा, तपाईँको घरमा मदर्स डे मनाउन थाल्नुहोस्। तपाईँको डाइनिङ टेबलमा मदर्स डे मनाउनुपर्छ, तपाईँहरूको बेडरुममा मदर्स डे मनाउनुहोस्, तपाईँको परिवार बसिकन मदर्स डे मनाउनुहोस्। चिल्ड्रेन्स डे सडकमा मनाउने कुरा होइन, चिल्ड्रेन्स डे तपाईँको घरमा मनाउने कुरा हो। Love your children, love your children. मैले भनेको कुरा सुनेन, डजन्ट म्याटर, उनीहरूलाई बुझ्ने कोसिस गर्नुहोस्, के भन्दैछ, what is it, बुझ्ने कोसिस गर्नुहोस्। परमेश्वरले भन्नुभएका कुराहरू हामीले नटेर्दाखेरि परमेश्वरले मुख फर्काउनु हो भने नि आज हामी कोही पनि आउँथेनौँ। तर परमेश्वरले हामीलाई प्रेम गरि नै रहनु भयो, वास्ता गरि नै रहनु भयो। And that's why we here. तपाईँको नानीहरूलाई सम्हाल्नुहोस्, पक्रिनुहोस् तपाईँको नानीहरूलाई। आज घरमा जाँदै गर्दा गाडीमा भन्नुहोस्, ए छोरी म तँलाई माया गर्छु। अहिलेको पुस्ताले खोजिराखेको छ यो, this is the thing. यो जेनेरेसनले खोज्दै गरेको कुरा चाहिँ गाडी होइन, घर होइन, कार होइन। यो पुस्ताले खोजिराखेको कुरा चाहिँ नि ठुल्ठुलो ग्याजेट्सहरू होइन। यो पुस्ताले खोज्दै गरेको चाहिँ लभ हो, माया हो। अनि यो मायाले चाहिँ मान्छेलाई शक्तिशाली बनाउँछ, शक्तिशाली बनाउँछ, शक्तिशाली। मेरो एकजना अस्ट्रेलियाकै साथी छ, त्यो साथीले सेयर मार्केटमा पैसा हालेको थियो। He was one of the richest man अस्ट्रेलियाको, तपाईँलाई नाम भन्दिनँ। तर उसको घर चाहिँ नि 9000 स्क्वायर मिटर्सको घर थियो, कत्रो होला हजुर। अनि उसले हामीलाई भन्ने गर्थ्यो, बेला बेला त बुढाबुढी पनि फोनमा बात मारेर बोलाउनु पर्छ नि हौ, house is so huge, massive. अनि उनीहरूको घरभित्र नि उनीहरूले खोला लगेको रहेछ, खोला लगेको थियो। अनि त्यो खोलाको यतापट्टि चाहिँ उनीहरूले ग्लास लगाएको, उता खोला बग्दैछ सिटिङ रुममा, डल्लै नेचुरल खोला नै हालिदिएको, नेचुरल खोला हालेर चाहिँ त्यहाँदेखि यतापट्टि चाहिँ ग्लास, अनि त्यो ग्लासलाई ठाडो पार्नुको लागि चाहिँ नि दुईटा क्रेन आएको अरे। सो ह्युज, यति मोटो मोटो ग्लास चाहिँ नि उनीहरूले त्यहाँ लगाउनु परेको। Such a beautiful house. तर जब फाइनेन्सियल क्राइसिस आयो, त्यो फाइनेन्सियल क्राइसिसमा he lost everything. सबै कुरा सेयर मार्केट रातारात डुब्यो, रातारात डुब्यो। त्यो मान्छे लथालिङ्गै भयो। जब सेयर मार्केटमा बाउको पैसा सबै हार्यो भन्यो, आमा पनि आयो, छोरी पनि आयो, सबैजना रुन थाल्यो। अन्तमा छोरा आयो, अनि छोराले बाउको हातलाई समातेर भन्यो अरे, सुन्नुहोस् बाउ, हाम्रो पैसा गयो त के भयो, हामी परिवार त सिँगै छौँ, परिवार त टुटेको छैनौँ नि, हामी फेरि जीवन बनाउन थाल्छौँ। त्यो बाउले जहिले पनि यो कथा गर्दा रुन्छ अनि भन्छ, मेरो छोराले त्यो दिन के बोल्यो, सबै कुरा भत्किँदा मेरो फ्यामिली रहेछ, I have my family. उनीहरू गोल्ड कोस्टमा बस्छन्। म तपाईँलाई के भन्दैछु भने नि, सबै सकिएर जाँदा तपाईँले पक्रिने के भेटाउँदै हुनुहुन्छ? What is that? तपाईँको परिवार छ? हजुर, परिवारलाई समात्ने व्यक्ति चाहिँ बलियो मान्छे हो। आमेन, आमेन, आमेन। तपाईँको टेबल वरिपरि तपाईँको छोराछोरी बस्छ खाना खाँदा? कि बाउ आफ्नै टाइममा खाइरहेको छ, छोरा भिडियो गेम खेलिराखेको छ, हजुर आमा टिभी हेर्नुमा मस्त छ, छोरी च्याटिङ गरिराखेको छ, बाउ खाएर सुत्छ, त्यसपछि छोराको टर्न आउँछ, त्यसपछि छोरीको टर्न आउँछ, अन्तमा आमाको टर्न आउँछ। अनि त्यसरी तपाईँ सुत्दै हुनुहुन्छ, जीवन त्यसरी बित्दैछ। आजदेखि बन्द गर्नुहोस् घरमा, भन्नुहोस् we as a family will come together. धर्मी मान्छेको छोराछोरी चाहिँ खानाको टेबलको वरिपरि बसेका भद्राक्षका मुनाहरू जस्तै हुन्छन् भनेको छ भजन सङ्ग्रह 128। तपाईँको छोराछोरी चाहिँ भद्राक्षका मुनाहरू जस्तो तपाईँको वरिपरि बसिकन तपाईँसँग खाना खाने। हालेलुया, हालेलुया, हालेलुया। मेरो सालो छ, अनि मेरो जेठा सालो चाहिँ हडबडे छ, हडबडे छ। अनि घरमा मोमो बनाउने कुरा हुन्छ कोही बेला, यहाँ छैन, गान्तोकमा माथि, चेन्नईमा त छैन। अनि पहिला मेरो सालो ए भेना के हो यस्तो मासु ल्याऊ किमा गर, फेरि प्याज ल्याऊ किमा गर, फेरि मैदा मुछा कुनी के गर, त्यसरी मोमो बनाऊ मक्ठु गर, होटलबाट एक डबल मगाए खायो सकिगयो त। मेरो सालोले त्यसो भन्ने गर्थ्यो क्या। मैले पनि सोच्थेँ ठिकै हो त। तर एक दिन प्रभुले भन्नुभयो, यो मोमो बनाउँदा बनाउँदै नै तँ चाहिँ तेरो परिवारसँग प्रेममा फस्दै गरेको हुन्छस्। This is how you love your family. होटलमा मोमो त पाउँछ, तर परिवार मिलेर मोमो बनाएको जस्तो मिठो अनुभव होटलले दिँदैन। हालेलुया, हालेलुया। यो प्रेमलाई बुझ्नुहोस्। चारवटा नदी बग्दथ्यो, बग्दथ्यो। अनि परमेश्वरले मान्छेलाई भन्नुभयो, यो नदीलाई स्याहार्नु है, यो बगैँचालाई स्याहार्नु। अनि बगैँचा स्याहार्दै जाँदा मान्छे के हुँदै थियो? त्यो बगैँचालाई अधीन गर्ने हुँदै थियो। बाघलाई स्याहार्दै जाँदा बाघमाथि मान्छेले अधिकार गर्दै थियो। सिंहलाई स्याहार्दै जाँदा परमेश्वरले सिंहमाथि मान्छेलाई अधिकार दिनुभयो। माछाहरूलाई स्याहार्दै जाँदा माछाहरूमाथि परमेश्वरले मान्छेलाई अधिकार दिनुभयो। पुतलीलाई स्याहार्दै जाँदा पुतलीमाथि परमेश्वरले मान्छेलाई अधिकार दिनुभयो। चराचुरुङ्गीलाई स्याहार्दै जाँदा परमेश्वरले चराचुरुङ्गीमाथि मान्छेलाई अधिकार दिनुभयो। आदमले बोलाउँथे, पशु प्राणीहरू सबै गुटुटुटु आदमलाई हेर्न आउँथे। आदम घरबाट निस्किँदै गर्दा नि पशु प्राणी चाहिँ आदमको पछि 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 लाग्थ्यो। यहाँ चाहिँ घरमा हजुर तपाईँको गाउँमा तपाईँले बिस्किट किनेर दिने कुकुरले नि जहिले पनि तपाईँलाई चिनेको हुन्छ। तपाईँलाई देख्ने बित्तिकै त्यो कुकुर पुच्छर हलाउन थाल्छ। सडकको सबै मान्छेलाई देख्दा कुकुरले पुच्छर हलाउँदैन, तर कुकुरले तपाईँलाई पछि देख्दा पुच्छर हलाउँछ। किन? कुकुरलाई थाहा छ यो मान्छेले मलाई स्याहार्छ, मलाई स्याहार्छ।